आविष्कार केन्द्र खोल्छु भनेको होइन, रोजगारी कसरी सिर्जना गर्ने भन्नेतिर म लाग्दै जाँदाखेरि उपायहरू खोज्नु पर्यो। रोजगारी गर्नुको लागि त ठुल्ठुलो उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो, व्यवसाय गर्नु पर्यो। व्यवसाय खोल्ने त पैसै छैन मसँग, अनि मैले कसरी रोजगारी सिर्जना गर्न सक्छु त? त्यस कारणले मैले के सोचेँ, मैले के अनुभूति भयो भने मलाई रोजगारी गर्नको लागि कि चाहिँ साह्रै धनी मान्छे हुनु पर्यो होइन, ठुल्ठुलो उद्योग धन्दा कल कारखानाहरू खोलेर रोजगारी सिर्जना गर्नु पर्यो होइन। जस्तो अब ठुल्ठुला उद्योगपतिहरू छन् नि, उनीहरूले चाहिँ अहिले चाहिँ ठुल्ठुला रोजगारीहरू सिर्जना म त एउटा चाहिँ गरिब मान्छे, मेरो जागिर छैन। म अमेरिकाबाट फर्केर आएको अहिले 33 वर्ष भयो। 33 वर्षसम्म मैले जागिर खाएकै छैन। गाउँमा झोला बोकेर गाउँलेले जे दिन्छन् खाएर हिँड्ने मान्छेले मेरो आफ्नो आम्दानी केही छैन, मैले कसरी रोजगारी सिर्जना गर्न सक्छु? मैले उद्योग धन्दा खोल्न सक्ने कुरै भएन। अनि त्यस कारणले रोजगारी खोल्ने कसरी सिर्जना गर्ने त भन्ने उपाय खोज्दै जाँदाखेरि बत्ती पनि गयो, म भनौँला आउँछ त्यो जेनेरेटर आउँछ होला
खै म जान्छु।
ल। अनि भन्दै जाँदाखेरि मैले के अनुभूति लाएँ भने मैले नेपालमा उपाय खोजेँ पाएन। नेपालमा मैले कसरी रोजगारी सिर्जना गर्ने भन्ने उपाय खोज्दै जाँदाखेरि मैले केही देखिनँ, उपाय केही देखिनँ। अनि मैले अमेरिकातिर विकसित मुलुकलाई हेर्न थालेँ क्या, होइन। अमेरिकाले कसरी विकास गरेछ आफ्नो देश, जापानले आफ्नो देश कसरी विकास गर्यो होइन, चाइनाले कसरी गर्यो, कोरियाले कसरी आफ्नो देश, बेलायतले जर्मनीले आफ्नो देश कसरी गरेर रहेछन् भन्ने कुरा पछि अरू सबै उपाय खोज्दै जाँदाखेरि केही थाहा भएन क्या, उपाय आएन। नआएपछि मैले अब के अरे विकसित देशहरूले कसरी आफ्नो देशको विकास गरेको रहेछन् भन्ने कुरा मैले चाहिँ सोचेँ। सोच्दै हेर्दै हेरेँ, अध्ययन गर्दाखेरि के देखेँ भने विकसित देशहरूले रोजगारी सिर्जना गर्नको लागि धेरै धेरै उद्योग धन्दाहरू खोल्दो रहेछ। त्यो त उद्योग धन्दा खोल्नुपर्छ भन्ने थाहा थियो, तर उद्योग धन्दा खोल्नुको लागि के गर्नुपर्छ त पहिला? कुनै चिजको होस्, मानौ पानीको बोतलको उद्योग खोल्नु पर्यो। अब पानीको बोतल कसरी खोल्ने, बोतलको उद्योग कसरी खोल्ने भनेर त्यसको त रिसर्च इनोभेसन गर्नु पर्यो, कसैले रिसर्च गर्नु पर्यो, अथवा कसैले चाहिँ कुनै चिज को चाहिँ बनाउनु पर्यो। मानौ डटपिन बनाउने कसैले उद्योग खोल्नु पर्यो भने डटपिन कसरी बनाउने त्यो कुरामा रिसर्च त गर्नु पर्यो। त्यस कारणले रिसर्च इनोभेसन गरेर विकसित देशहरूले अनि आफ्नो देशमा चाहिँ उद्योग धन्दाहरू प्रशस्त उद्यमीहरू इन्टरप्रेनरहरू उत्पादन गर्दो रहेछन्। धेरैभन्दा धेरै इन्टरप्रेनर उत्पादन गरेपछि उनीहरूले चाहिँ विभिन्न किसिमको अब इन्डस्ट्रिजहरू खडा गर्छन् अनि इन्डस्ट्रीले चाहिँ रोजगारी दिन्छ। इन्डस्ट्री भयो भने, अब उत्पादन भयो भने इम्पोर्ट पनि कम हुन्छ। इम्पोर्ट कम भयो भने व्यापार घाटा कम भयो, अनि देशको पैसा देशमा नै बस्यो, अनि युवाहरूले रोजगारी पनि पायो, देशको अर्थतन्त्र बन्दै गयो। यो कुराहरू देखेर मैले बल्ल यो इनोभेसन सेन्टर खोल्नुपर्ने रहेछ भन्ने कुरा धेरै वर्षपछि अमेरिकाबाट फर्केको झन्डै झन्डै के अरे 25 वर्षपछि मलाई चाहिँ यो आइडिया आयो।